हुँदैन, उनीहरूलाई मनपर्छ, पैसा कमाएको हुन्न, अनि त्यो भएर यतिमा दिए हुन्थ्यो भनेर बोल्नु भएको, त्यस्तो होइन। हामी जस्तो
यसो भन्नुहोस्, किनकि मलाई अस्ति भर्खर एकजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो। रिक्वेस्ट गर्दा केही जाँदैन, राम्रोसँग बोल्दाखेरि केही जाँदैन। किनकि उहाँले मलाई के भन्नुभयो, एकदम मन परेको छ, रिया भन्ने हुनुहुन्थ्यो नि अस्ति आएर बोल्नुभएको थियो नि, उहाँले हो मलाई यति धेरै रिक्वेस्ट गर्नुभयो है, यो यतिमा यतिमा राखिदिनु न, यतिमा राखिदिनु, यतिमा हालिदिनु मलाई भनेर भन्नुभयो। अनि उहाँले कति धेरै रिक्वेस्ट गर्नुभयो, अनि मलाई पनि लाग्यो एकदम मन पऱ्यो कि क्या हो भनेर। अनि मैले त्यही भएर उहाँलाई चाहिँ लु यतिसम्म भनेर मैले मिलाएर हालिदिएको, मिलाएर पुरै डिस्काउन्ट, डेलिभरी पनि ठिक छ भनेर मैले उहाँलाई हालिदिएको सामान। राम्रोसँग बोल्नुभयो भने त मेरो ज्यान हाजिर छ।
आया, उसले यो अन्डर एस्टिमेट गरे जस्तो लागेछ। खोइ कसरी बोलो, अघिदेखि कसरी भन्यो भन्नुहुँदै थियो, अनि अर्कोजनाको त कुरा नगरौँ, पठाइदिनु भन्नुभएको छ भनेपछि होइन।
उहाँको लागि
तर ल मेहनत हुन्छ नि त, बनाउँदाखेरि मेहनत लाग्छ, सामानको भयो, बिचरा काम नगई नगई टाइम म्यानेज गरेर बनाउन पर्छ होइन, काममा पनि जान्छ।
ल छोडिदिनु।
अनि होइन पाइयो के भन्न पनि पाइयो, महँगो भयो भन्न पनि पाइयो, त्यो भन्न नपाउने होइन, पाइयो। तर अलिक बोल्दाखेरि अझै अन्डर एस्टिमेट गरे जस्तो टाइपले चाहिँ नभनेको राम्रो भन्ने हो। हामी यो कुरामा बेसी जान्नौँ छोरी, जान्नुहुन्न। अब उहाँले कसरी सोध्नुभयो, उहाँ को हुनुहुन्थ्यो, कसरी भन्नुभयो, छोडिदियो। कोही कोही अब छन् नि त यहाँ त्यस्ताहरूले लाउँछन् पनि नि त नानी, त्यो अन्डर एस्टिमेट गर्न होइन, काम गरेको देखि खाएको देखि नसक्नेहरू पनि सबै कहाँ राम्रो मान्छे हुन्छ नि त। म चाहिँ माम खान्छु।
खोइ हौ मेरो कहाँ गयो फेरि मेरो हतियारहरू।
माम खाएँ साथीहरू मैले। फेरि ए सरप्राइज सोध्न पनि नहुने रहेछ होइन है, त्यस्तो भन्न खोजेको होइन। को आउनु भएको छ हौ, कसैले लिँदै पनि हुन्थ्यो, को आउनु भएको छ? अघि के हुनुहुँदो रहेछ न।
सोध्नुहोस् न, तपाईँहरूको सोध्ने काम मेरो भन्ने काम, म त भनिहाल्छु नि, त्यस्तो होइन तर।
कस्तो भोक लागेको थियो मलाई, हेर्नु त मैले पनि पकाएर नि खाइसकेँ। अन्डा बनाएँ दुईटा, अनि उको के को तरकारी के नानी के गरे, के भन्छ त्यसलाई,
के भन्छ?
त्यो यत्रो ठुलो हुन्छ नि भकुन्डो जस्तो।
के हो? फर्सी, गट्टा, कुबिन्डो
कस्तो
तिनटा भने कुन हो कुन होइन?
गोबिन्डो। हेलो नानी, नानी
मैले एसएमएस रिक्वेस्ट गरेको छु, रिप्लाई दिनु है। अरे हुन्छ।
पहिला फल्लो ब्याग दिइहाल। गयो प्राइम एपेक्स, तिमी पढ्न आउन आउँदिनौ? माम खाएको कहाँ मेरो मर्नु आँटे, दबाई खायो माम खाएको।
छु केमा खाएर?
दही भात। Thank you, welcome ना ए नानी।
दही भात खाइरहेको।
हाम्रो
के छ फुलमाया?
ठिक छ
फुलमाले नयाँ नयाँ क्रिएट गर्दैछ नि, हेर्न।
के छ?
नयाँ नयाँ क्रिएट गर्दैछ अहिले।
अनि के भइरहेछ अहिले?
कोही रुडली मेसेज आयो अरे रिसाउने।
कसको?
बुढाबुढीको।
ए।
रुट।
कस्टमर सानो उमेरको कस्टमर थियो अरे।
यस्तै हुन्छ माया, कहिलेकाहीँ टुप्पी ठाडो हुन्छ, तर त्यही पनि चुप लाएर गर्नुपर्छ, बोल्नुपर्छ, के गर्नु।
रहेछ त।
तर मलाई पनि एउटा कुरा एज अ म पनि कस्टमर केयरमा पनि काम गर्थेँ होइन, त्यो कस्टमरहरूको कस्तो सोचाइ हुन्छ कि त्यो मैले अहिलेसम्म बुझ्नु सकेको छैन क्या।
कस्तो?
दिदी होइन दिदीलाई त्यही त कस्तो सोच हजुर तपाईँहरूको के लाइक एक्जाम्पल तपाईँ कस्टमर भएर जानुभयो भने के एक्सपेक्ट गर्नुहुन्छ?
कस्तो हुन्छ मान्छेहरू कस्तोमा अब डिपेन्ड्स।
हजुर लाइक अब के एक्सपेक्ट गर्नुहुन्छ अब? किनभने म चाहिँ कस्तो भने अब कति ठाउँमा जान्छु क्या होइन, जाँदाखेरि लाइक मान्छेहरू अब त्यहाँ अगाडि नै हामी त भर्खर पुगेको हुन्छ नि त, उनीहरूलाई कति थाकेर या के भइरहेको हुन्छ, लाइक उनीहरूसँग अब त्योभन्दा अगाडि नै अर्कोसँग के भइरहेको हुन्छ त्यो बोल्दाखेरि उनीहरूलाई रुड सुनिदिन्छ क्या। अनि उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने उनीहरूसँग अब काइन्डली सबै क्लाइन्टसँग त त्यस्तो हुन सकिँदैन नि त दिदी होइन र? डिपेन्ड अन the क्लाइन्टमा कस्टमर पनि भर पर्छ नि त। अब कस्टमरले अब कस्तो टाइपले चाहिँ रेस्पोन्स दिइरहेछ, कस्तो टाइपले चाहिँ उसले बोलिरहेको छ, अब त्यही टाइपले हामीले पनि त अब रेस्पोन्स दिन्छौँ नि त होइन र? अनि कुनै कस्टमर चाहिँ कस्तो हुन्छ नि, उनीहरूले कस्तो गर्छ भने उनीहरू चाहिँ कस्टमर हो, कस्टमर भनेको भगवान् हो, अनि उनीहरूलाई पूजा गर्नुपर्छ भन्ने सोध्छ क्या उनीहरू चाहिँ।
कस्टमर भगवानै हो, त्यो त हो, पुजै गर्न पर्छ, पैसा लक्ष्मी आउने हो।
अनि त्यो भन्दामा सबै कस्टमर राइटै हुन्छ भन्ने छैन नि त। जस्तो एक्जाम्पल अब मेरोमा पनि कति केस भयो अस्ति नै एउटा के अरे यो मेन पावर चलाउने मान्छे होइन, तर थाहा छ नि मेन पावर चलाउने मान्छेहरूसँग चाहिँ के के सोचाइ हुन्छ यिनीहरूको चाहिँ होइन। उहाँ आउनुभयो नेपालबाट ठुलो ठुलो पैसाको धाक धक्किदिनु भयो क्या अस्ति, जुन चाहिँ अस्ति आएको थियो नि 1 करोड कति हजार दिने आन्टी,
अँ।
अँ, कस्टमर।
त्यस्तै कुरा गर्नुभयो होइन। नानी मेरो त ठुलो मेन पावर छ होइन,
अँ,
दुबईमा पनि म टन्नै के अरे लगानी गर्छु, मसँग टन्नै पैसा छ भने क्या। अनि उहाँहरू बिजनेस गर्न आउनुभएको थिए है।
अँ,
मैले उहाँलाई राम्रोसँग भने तपाईँहरू होइन चिन्नुभएको छ उहाँलाई, तपाईँले पार्टनर गर्दै हुनुहुन्छ होइन, कति भयो तपाईँले चिन्नुभएको होइन, के बेसमा बिजनेस पार्टनर हुँदै के गर्दै हुनुहुन्छ तपाईँहरू भनेको होइन। उहाँसँग अलिकति राम्रो छ, सो म बिजनेस गर्ने हो, म पहिलादेखि बिजनेस गर्दै आएको, मेन पावर मेरो चलाउँदै म पहिलादेखि मेन पावर चलाउँदै आएको भन्नुभयो क्या। अब अर्को पार्टी जुन चाहिँ अर्को पार्टी आउनुभएको थियो नि उहाँसँगै, त्यो मान्छे पनि गलत हुनुहुन्न है।
चोर।
उहाँले सिधा ल्याउनु भयो, जति कस्टिङहरू लाग्छ त्यही कस्टिङमा कुरा गर्नुभयो, त्यही कस्टहरू अब जे जे कस्ट लाग्छ सबै जेन्युनली भने होइन। अनि दुईजनाको पर्सेन्टेज 50-50 राखेँ होइन, दुईजनाको पर्सेन्टेजहरू 50-50 राखेँ। अब यहाँ के के डकुमेन्ट्सहरू चाहिन्छ, के के प्रोसेस हुन्छ त्यो त थाहा हुँदैन नि त होइन र। अब हामीले हेर्दाखेरि त्यो फुलमायाले बनाएको फुलमाया सिमनले कस्तो हेरेको होइन, फुलमाया सिमनले कस्तो हेरेको फुलमायाले बनाएको फुल भनेको त। अब त्यो फुल एक्जाम्पल त्यो फुल हेर्दा कस्तो सजिलो देखिरहेको छ नि हामीले होइन, बनाएँ यत्तिकै त रहेछ नि जस्तो लागिरहेको छ है।
फुलमायाको फुल।
त्यो बनाउनुलाई डिजाइन गर्नुलाई होइन, त्यसको साइज मिलाउनुलाई कति टाइम लाग्छ, कति उयो गर्नुपर्छ होइन, अब त्यसको आकारमा ल्याउनुलाई कति मेहनत लाग्छ हामीलाई थाहा छैन नि त जबसम्म हामीले सिक्दैन होइन। सो अब उसले भन्छ त्यो प्राइस होइन, जति प्राइस एक्जाम्पल अब 2000 1500 भन्यो अरे, अब त्यो कस्टिङदेखि लिएर उसको मेहनतदेखि लिएर सबै हामीले क्यालकुलेसन गर्नुपर्छ नि त। यो होइन यति चाहिँ अब फुल होइन, अनि यति चाहिँ अब फुल भन्ने त्यो टाइपले भन्ने होइन नि त होइन।
अँ, कति घन्टा लाग्छ।
सो सबै कुराको एउटा एउटा मेहनत हुन्छ क्या, सबै कुरालाई हामीले रेस्पेक्ट
होइन, यस्तो भन्छ कि कसैले चाहिँ उस त्यहाँ हेरेको थिएँ, त्यहाँ त यतिमा दिँदै थियो भन्छ, त्यहाँ नकिनेर किन यता आएको त?
त्यही त कम्पेयर गर्ने त्यो हो क्या मेन भनेको चाहिँ अरूको भन्दा पनि हाम्रो ऊहरूको चाहिँ होइन, अरूले चाहिँ के भन्छ ठिकै छ उतापट्टि हामीले हेरेर आएको त्योभन्दा कममा सक्सेस भने मिलाएर दिएन, मिलाएर गर्दैन भन्छ। अनि हाम्रो नेपालीहरूको चाहिँ के अँ त्यहाँ कस्तो सस्तो दिइरहेको थियो, त्यहाँ कस्तो सस्तो छ भन्छ। त्यो सबैभन्दा वर्स्ट बानी हो हाम्रो नेपालीहरूको। मैले यत्रो वर्ष भइसक्यो दिदी यो फिल्डमा म एक्सपिरियन्स भएको होइन, सबैभन्दा नराम्रो बानी चाहिँ त्यो हो क्या। सबैको आफ्नो प्राइस हुन्छ, सबैको आफ्नो कस्टिङ हुन्छ होइन। अब त्यो मान्छेले जहाँ उसले सस्तो पायो त्यो सायद उसले त्यो जुन हामीले सामान किन्छ, जुन रिक्रुटमेन्ट होइन सिमनले किन्छ त्योभन्दा उसले सस्तोमा सस्तो रिक्रुटमेन्ट पायो होला त्यो ठाउँमा होइन, त्यो ठाउँमा सस्तो रिक्रुटमेन्ट पायो होला, उसले सस्तोमा दिइरहेछ।
अब सिमनले त्यो सस्तो पाएको छैन होला, अब एक दुई।